हेलो साथीहरू नमस्ते। आज चाहिँ म तपाईहरुलाई एकदमै धेरै समयपछि एउटा एकदमै राम्रो भिडियो लिएर आइसकेको छु है। हेर्न सक्नुहुन्छ तपाईहरु। गेस गर्नुहोस् यो कुन चाहिँ चिज हो है त। आज हामी यसको एकदमै राम्रो परिकार बनाएर खाँदैछौँ। तपाईहरु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् अनि त्यसपछि म तपाईहरुलाई भन्नेछु यो चाहिँ कुन चिज हो है त। ल हेरौँ साथीहरू, अब यहाँ चाहिँ यो दिदीले चाहिँ यो मसला मिक्स गर्दै हुनुहुन्छ, त्यो चाहिँ कागतीको रस हो है त। कागतीको रस मजाले मसलामा मिक्स गर्दै हुनुहुन्छ उहाँले। अनि यो थालमा चाहिँ के हो त्यो तपाईँहरू गेस गरेर अनुमान गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले सक्नु भएन भने म अन्तिममा भन्ने छु यो कुन चाहिँ हो। ल हेरौँ साथीहरू, दिदीले मजाले यो मसलामा यो खानेकुरा चाहिँ मजाले मिक्स गर्दै हुनुहुन्छ है। दिदीले फेस चाहिँ नदेखाउनुहोस् भनेर भन्नुभएको छ, त्यसैले उहाँको फेस चाहिँ मैले देखाइनँ। ल हेर्नुहोस् है साथीहरू, यो यस्तो राम्रो छ। यो सायद धेरै मान्छेले खानु भएको छ पनि होला, छैन पनि होला। हेर्दै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यदि हजुरहरूले खानु भएको छ, देख्नु भएको छ भनेपछि, देख्नु भएको छैन भनेपछि म यसको नाम पछि भन्ने छु है त। ल हेर्नुहोस्, दिदीले मजाले मिक्स गर्दै हुनुहुन्छ। उता तेल तातिसक्यो है यो कराईमा। कराईमा तेल तातिसकेपछि मजाले फ्राई गर्ने हो। ल हेर्नुहोस् है, यसरी मजाले मसला मिक्स गर्नुपर्छ है त। दिदीले चाहिँ एकदमै राम्रो राम्रो मिठो मिठो खानेकुरा खुवाउनुहुन्छ। आज चाहिँ के खाने भनेपछि मैले ल दिदी आज यो खाने भनिसकेपछि दिदीले चाहिँ यो मजाले किनेर ल्याएर आफै पकाउन लाग्नु भएको छ है। यो चाहिँ हाम्रो नेपालमा पाउँदैन है साथीहरू। म चाहिँ तपाईँहरूलाई एउटा क्लु दिन चाहन्छु है, यो चाहिँ नेपालमा पाउँदैन, समुद्री जीव हो यो है त, माछा हो अहिले चाहिँ भने, तर माछा चाहिँ हो, तर कुन चाहिँ माछा हो त्यसको नाम चाहिँ तपाईँहरू ठ्याक्क कमेन्ट चाहिँ गर्नुहोला है साथीहरू। नेपालमा चाहिँ पाउँदैन यो माछा, समुद्रमा पाउने माछा हो यो। तपाईँहरूलाई यति क्लु दिइसकेपछि तपाईँहरू कमेन्टमा मजाले गर्न सक्नुहुन्छ है। अनि यो मसलामा मिक्स भन्दा यो माछामा मिक्स गर्नुपर्छ यो अलि बेसनको पिठो है त। ल एउटा थालमा मजाले मिक्स हुन्छ सक्नु भएको छ है। अब मिक्स गरिसकेपछि अलिकता यसमा सुजी हाल्नुपर्छ अरे है, ताकि त्यो कर्नफ्लावर हामीसँग छैन, कर्नफ्लावरको सट्टामा यो सुजी हाल्दै हुनुहुन्छ उहाँले है। सुजीलाई बाहिरबाट लेपनको रूपमा है त मजाले अलिकता मिक्स मसलामा त्यो माछामा मिक्स गरेर अनि फ्राई गर्ने अरे है त। यसको टेस्ट कस्तो हुन्छ मैले खाएको छैन, अब खानेछु, खाइसकेपछि तपाईँहरूलाई पनि भन्नेछु। तपाईँहरू पनि यसरी मजाले खान सक्नुहुन्छ है साथीहरूलाई। हेर्नुहोस् दिदीले मजाले त्यसमा मिक्स गर्नु भएको छ है। मिक्स गरिसकेपछि सबैलाई थाहै छ त्यो अब फ्राई चाहिँ मजाले हुन्छ होला। मजाले मिक्स गर्दै हुनुहुन्छ है। सबै मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि चाहिँ बल्ल अनि हेर्नुहोस् फ्राई हुँदैछ है माछा मजाले। हेर्नुहोस् यसरी तेलमा मजाले तार्नुपर्छ है त, मजाले फ्राई गर्नुपर्छ है। यो सबै चिज यसरी हामीले फ्राई चाहिँ गर्नुपर्छ है साथीहरू। ल हेर्नुहोस् यस्तो तरिकाले मजाले फ्राई हुँदैछ है त। हेर्दै पनि मजाले खाउँ खाउँ जस्तो लागिसकेको छ है। यसको टेस्ट कस्तो हुन्छ अब त्यो त खाइसकेपछि मात्र थाहा हुनेछ। ल यसरी चाहिँ यो चाहिँ पकाउने प्रक्रिया हो। बाँकी कुरा चाहिँ अब तपाईँहरूले आफ्नो तरिकाले पनि तपाईँहरू पकाउन सक्नुहुन्छ। हेर्नुहोस् यसरी चाहिँ यो परिकार पकाइन्छ है। यसरी खानुभयो भने यो चाहिँ बेस्ट हुन्छ, यसको टेस्ट नै फरक हुन्छ है साथीहरू। ल हेर्नुहोस् कस्तो दामी देखिरहेको छ है। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् अब यो चाहिँ मजाले फ्राई हुँदैछ। एउटा पट्टि चाहिँ अब यो फ्राई लगभग हुँदैछ। अब यसलाई हामीले फेरि यो चाहिँ पल्टाउनु पर्छ है त। पल्टाइसकेपछि एउटा साइडमा पाकिसकेपछि अर्को साइडमा चाहिँ पकाउनु पर्छ है। ल साथीहरू हेर्नुहोस् जस्तो दामी छ है। ल दिदीले अब एउटा साइडमा पाकिसकेपछि अर्को साइडमा पकाउनलाई मजाले उल्टो पार्दै हुनुहुन्छ है। अलि हामीसँग चाहिँ साधन चाहिँ अलि राम्रो नभएको कारणले यो चाहिँ अलि भएन भन्ने गुनासो छ दिदीको है त। ल हेरौँ त। ल यसरी चाहिँ पकाउनु पर्छ है साथीहरू। ल हेर्नुहोस् त साथीहरू, दिदीले देखाउँदै हुनुहुन्छ है। यो चाहिँ दिदीले ल भिडियो बनाउनु पर्छ भनेपछि मैले यसो भिडियो बनाइदिएको, मेरो युट्युबको लागि सोसियल मिडियाको लागि कन्टेन्ट पनि थिएन, ल ठिकै छ नि त भनेर बनाएको हो साथीहरू। कस्तो लाग्छ है तपाईँहरूले माया गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो फेसबुकलाई फलो पनि गर्न चाहिँ नबिर्सिदिनु होला है साथीहरू। ल हेरौँ है साथीहरू, मजाले यहाँ यस्तो दामी तरिकाले पाकिरहेको छ। तपाईँहरूलाई खाउँ खाउँ लागिरहेको छ भने भन्नुहोस् है। ल साथीहरू अब चाहिँ यो खानालाई रेडी भइसकेको छ है। ल दिदीले टेस्ट गर्नुहोस् भनिसकेपछि यसलाई चाहिँ अब हामी टेस्ट गर्दैछौँ है, कस्तो छ है। एकदमै दामी बनाउनु भएको छ है, धेरै धेरै धन्यवाद दिदीलाई। ल हेर्नुहोस् म पनि टेस्ट गर्दैछु, अहिले एकदमै तातो छ है। ल टेस्ट एकदमै राम्रो छ है साथीहरू, यसरी तपाईँहरूले बनाएर खान सक्नुहुन्छ है। ल दिदीले पनि टेस्ट गर्नुभयो है, दिदीले पनि राम्रो छ भन्दै हुनुहुन्छ। ल अझै अर्कोचोटि फेरि टेस्ट गर्दैछु म है त। ल ओके साथीहरू, एकदमै राम्रो बन्छ यो। साथीहरू यसको नाम चाहिँ के हो भनेपछि मुम्बईमा चाहिँ यसलाई बम्बेल भन्छ है। एउटा चाहिँ दुईवटा किसिमको बम्बेल हुन्छ, यो चाहिँ काँचो बम्बेल हो है त। एउटा चाहिँ सुकाएको हुन्छ, सुकाएको चाहिँ हामी त्यो पनि एकदमै मिठो हुन्छ, तर यो यति मिठो हुन्छ होला भन्ने थाहा थिएन, तर आज यो काँचो बम्बेल पनि यसरी खाँदा मजा आउँदो रहेछ है साथीहरू। ओके साथीहरू, भिडियो कस्तो लाग्छ मन परे सेयर गर्नुहोस् है त। यो यसरी तपाईँहरू पकाएर खान सक्नुहुन्छ है। ओके बाई, नमस्ते, have a nice day.